सिंहदरबार गएको अर्थ छ होइन भने चारपल्ट गएर के हुन्छ, 10 पल्ट गए पनि केही पनि हुँदैन, जतिपल्ट गए पनि उस्तै हो। कसैले चारपल्ट गएर के गर्नुभयो भन्यो भने जे गरेको भन्न हुँदैन, जे अप्ठ्यारो छ उहाँहरूलाई, गरेका कुराहरू भन्न हुँदैन, उहाँहरूलाई भन्न लायकको केही पनि छैन। हामी देश हिसाबले जाने होइन, हामी देश बनाउनका लागि जाने। त्यसै कारण एमाले नेतृत्व गर्दा अप्ठ्यारो समयमा गयो सरकारमा, सरकारको नेतृत्व अप्ठ्यारो समयमा गयो, 5 महिना नाकाबन्दीमा बित्यो, नाकाबन्दीको अवस्था थियो, त्यो खुलाएर कलकत्ताको बन्दरगाह उपयुक्त थिएन, त्यसलाई विशाखापट्टनम पनि लिएर बङ्गलादेशको मङ्गला पोर्ट लिने, त्यसका निम्ति बङ्गबन्धुको बाटो त्यसको स्तरोन्नति गर्ने त्यो काम पनि हामीले गर्यौँ। किमाथाङका हुँदै रानी विराटनगर जोड्ने, यसलाई राजमार्गको रूपमा, 4 लेनको राजमार्गको रूपमा हामी केही वर्षभित्र विकास गर्दैछौँ। त्यसपछि चीनको ठुलो बजार, भारतको ठुलो बजार, दुईटै बजार जोडिन्छन् र हामीले त्यसको फाइदा लिन सक्छौँ। हाम्रो पूर्व पश्चिम राजमार्गसँग त्यो बाटो जोडिन्छ, मध्य पहाडी राजमार्गसँग जोडिन्छ। अब हामी विद्युतीय रेल पूर्व पश्चिम बनाउँदैछौँ, त्योसँग जोडिन्छ। हुलाकी राजमार्ग त्योसँग पनि जोडिन्छ। यसरी हाम्रो पूर्व पश्चिमको आवागमन, उत्तर दक्षिणको आवागमन, हाम्रा उत्पादनहरूको बिक्री, हाम्रो बजारको उपलब्धता, हामीले निर्यात वृद्धि गर्न सक्ने कुरा र आयात प्रतिस्थापन गर्ने कुरा, धेरै कुराहरू यहाँ हुन सक्ने सम्भावनाहरू हुन्छन्। हामीले गर्यौँ, हामीले केही कुराहरू गत वर्ष देखायौँ। हुन त हल्ला चलाएका छन् नेकपा एमाले जनजाति विरोधी, जहाँ जनजातिको प्रमुख छैन त्यहाँ उनीहरूले हल्ला गर्ने गर्छन्, जनजातिको प्रमुख छैन भनेर। म नेपाली कङ्ग्रेसलाई भन्न चाहन्छु, माओवादीलाई भन्न चाहन्छु, 112 स्थानमा प्रमुख एमाले जनजातिबाट दिएको छ। यो निर्वाचनमा अहिले कङ्ग्रेसले धाक लाउने ठाउँ छ कतै? 112 ठाउँमा। अहिले मैले उर्लाबारीमा सम्बोधन गरेर आएँ, त्यहाँ भोपाल जिमी अध्यक्ष मेयरको क्यान्डिडेट हुन्।